दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्धका सबै झुटा मुद्दा खारेज गर्ने प्रधानमन्त्री सुशीला कार्कीको तयारी। रवि लामिछाने छुट्ने पक्का, निर्वाचन लड्न पाउने भए रवि लामिछाने समर्थकमा खुसियाली। महाधिवेशनका लागि छनौट भएका प्रतिनिधिहरूलाई एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले दिए शुभकामना। कांग्रेसको नियमित महाधिवेशन पक्षधरले बोलायो भेला, कांग्रेसमा किचलो झन बढ्दै। प्रधानमन्त्री सुशीला कार्कीको स्पष्टीकरण, मैले धर्मप्रति मेरो उत्तिकै सम्मान छ, सबै धर्मलाई मैले एउटै दाँजोमा राखेकी छु, कसैलाई पनि अपमान गरेकी छैन। भूमि आयोग खारेज निर्णय विरुद्ध रिट न्यायाधीशद्वय सुवेदी र पौडेलको इजलासमा कस्तो आउला त फैसला। एमालेमा विधान संशोधनको बहस, केन्द्रीय कमिटिमा युवा क्लस्टर थप्ने, पदाधिकारीको संख्या बढाउने। नेकपाको एकता सन्देश सभा आज पोखरामा 27 गते काठमाडौँ उपत्यकामा गर्ने तयारी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज पनि नेताहरूसँग छलफल गर्ने, संस्थापन पक्षका नेताहरूको छलफल पनि जारी रहने। रासपामा समाहित निर्णयले विवेकशील पार्टीमा फुट, केही नेताहरू उभिए विपक्षमा। एमालेको 11औं महाधिवेशन कर्णालीमा प्रतिनिधि छनौटमै सकस, सर्वसम्मत भनिएका ठाउँमा पनि लफडा। एमालेको 11औं महाधिवेशन नेतृत्वमा स्वस्थ प्रतिस्पर्धा र जबजको रक्षामा पोखरेलको जोड। प्रधानमन्त्रीको प्रष्टीकरण, कुनै पनि धर्म र समुदायलाई होच्याउने मेरो नियति होइन। कोइलालीमा स्कुल बसको टक्करबाट 13 वर्षीय बालकको मृत्यु। र प्रधानमन्त्री, मन्त्री र सांसद भइसकेकाले चुनाव नलडौँ, नयाँलाई छाडिदेऊ, हरिबोल गजुरेल। 3 वर्षमा एक शब्द पनि नबोल्ने सभा सदस्य। एमाले महाधिवेशन प्रतिनिधि स्याङ्जामा पनि सर्वसम्मत छनौट। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको विषयमा हिजो मात्र रासपाका नेताहरूले प्रधानमन्त्रीसँग कुराकानी गरेपछि प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको मुद्दालाई खारेजी गर्ने तहमा लानुपर्ने सल्लाह दिएको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेलाई आफूले सक्ने जति सहयोग गर्ने बताएका छन्। रवि लामिछानेमाथि प्रतिशोध साधेर जेलमा राखिएको कुरा आफूलाई अवगत भएको बताउँदै यो मुद्दालाई त्यत्तिकै फिर्ता लिन नमिल्ने भए तापनि आफूले त्यसको लागि पहल गर्ने बताएको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई कांग्रेस एमालेको सरकारले प्रतिशोध साधेर सहकारी ठगी, संगठित अपराध लगायतका मुद्दाहरू लगाएर जेलमा राखेका छन्। त्यो विषयको मुद्दामा रवि लामिछानेको विषयमा जेनजी सरकारले किन आफूलाई महत्त्व दिएन भनेर रवि लामिछानेले गुनासो गरेको भन्दै यस्तो सन्देश पठाएपछि प्रधानमन्त्री सुशीला कार्की र मन्त्री घिसिङ कुलमान घिसिङलाई पनि रवि लामिछानेले सन्देश पठाइसकेपछि रासपाका नेताहरू प्रधानमन्त्री भेट्न बालुवाटार पुगेका थिए। बालुवाटारमा भएको छलफलको विषय बताउँदै रासपाका नेताले नाम नबताउने शर्तमा रवि लामिछानेको मुद्दा खारेजीको लागि पहल भइरहेको बताएका छन्। त्यस्तै लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको उद्घाटन समारोहमा दिएको अभिव्यक्ति विवादित बनेपछि प्रधानमन्त्री सुशीला कार्कीले स्पष्टता दिएकी छन्। मुस्लिम समुदाय र ऐतिहासिक सन्दर्भ बारेमा उनले राखेको धारणामा आलोचना भएपछि प्रधानमन्त्री कार्कीले आइतबार सामाजिक सञ्जाल मार्फत स्पष्टता दिएकी छन्। उनले आफ्नो नियत कुनै समुदायलाई चोट पुर्याउने नरहेको प्रश्न पारेकी छन्। प्रधानमन्त्री कार्कीले भनेकी छन्, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शुभारम्भमा क्रममा मैले दिएको अभिव्यक्ति रहेर विभिन्न टिप्पणी भएका रहेछन्। कुनै पनि धर्म वा समुदायलाई होच्याउने मेरो आशय र नियति होइन र छैन उनले बताएका छन्। समाजमा उत्तेजना फैलाउने र सद्भाव बिगार्ने ढंगले व्याख्या नगर्न आग्रह उनले गरेका छन्। सबै धर्मप्रति आफ्नो उत्तिकै सम्मान छ, शान्ति सद्भाव सहिष्णुता कायम राख्न सबैमा विनम्र अनुरोध समेत उनले गरेका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा उद्घाटन समारोहमा प्रधानमन्त्री सुशीला कार्कीले दिएको अभिव्यक्तिप्रति मुस्लिम समुदायले आपत्ति जनाएको थियो। उनको अभिव्यक्तिले मुस्लिम समुदायको आत्मसम्मानमा गहिरो चोट पुगेको औल्याउँदै फिर्ता लिन माग गरेको थियो। त्यस्तै विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीच आज आइतबार औपचारिक रूपमा पार्टी एकीकरण हुन थालेको छ। वैकल्पिक राजनीतिक शक्तिहरूबीचको ध्रुवीकरण गरी मुलुकमा सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने उद्देश्यका साथ यो एकीकरण हुन लागेको विवेकशील साझा पार्टीले जनाएको छ। विवेकशील साझाका अध्यक्ष समीक्षा बास्कोटा र महासचिव रन्जु दर्शनाले पार्टीको केन्द्रीय समितिले सर्वसहमतिबाट एकीकरणको निर्णय गरिएको यो अन्तिम निर्णय भएको बताएका छन्। अध्यक्ष बास्कोटाले एकीकरणमा कुनै व्यक्तिगत पद र स्वार्थ नभएको र यसको मूल जोड वैकल्पिक राजनीतिको लिगेसीलाई दस्तावेजीकरण गर्नु र बलियो शक्ति निर्माण गर्नु रहेको बताएका छन्। उनले एकीकृत दल आगामी निर्वाचनमा केन्द्रित हुने र पार्टी एकीकरणपछि पुरानो दलीय भागबण्डा तोड्ने प्रयास गर्ने बताइन्। आजको आवश्यकता नै वैकल्पिक शक्तिहरूको ध्रुवीकरण हो। विवेकशील साझाको 12 वर्षको लिगेसी दस्तावेजीकरण हुनुपर्छ भन्ने हाम्रो प्रमुख उद्देश्य हो, अध्यक्ष बास्कोटाले भनेका छन्। उनले एकीकरणपछि बनेको शक्तिले पुरानो दलीय भागबण्डालाई तोड्ने र डेलिभरी दिने विश्वास व्यक्त गरेका छन्। यस्तै महासचिव दर्शनाले एकीकरणलाई सकारात्मक रूपमा लिएको बताएका छन्। पार्टी नै एकता हो, हाम्रो अफिसियली नै निर्णय गरेर गराइराखेको भएर यो सबैजनाले पास गरेको निर्णय हो, उनले नागरिक न्युजसँग भनिन्। यति लामो समयदेखि हामी पार्टीमा उदय भएको हो, इमोसनली पनि फिजिकल्ली हुने कुरा भइहाल्यो, तर मेजोरिटीले नै ओके भनेर हामीले आफ्नो सङ्गठन बलियो बनाउन र आफ्नो अभियानलाई बलियो बनाउनुपर्छ भनेर बुझेर नै यो निर्णयसम्म पुगेका हौँ। पार्टीको केन्द्रीय समितिले एकीकरणको निर्णय गरे पनि केही केन्द्रीय सदस्यहरू भने यस प्रक्रियामा सहभागी नहुने भएका छन्। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डे आफू राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरणमा सहभागी नहुने बताएका छन्। उनले नयाँ एकीकरणलाई समर्थन वा विरोध नगर्ने भन्दै आफू तटस्थ रहने भनाइरहेको छ। विगतको एकीकरणहरू बलियो जगको अभावमा असफल भएको बताउँदै उनले केही समय कुलिङ पिरियड लिएर पुनः विवेकशील अभियानलाई नै अगाडि बढाउने जिकिर गरे। उनले भने, जानेहरू साथीहरूलाई शुभकामना छ, म यो एकीकरणमा सामेल छैन। त्यसैगरी विवेकशील साझाका पूर्व संसदीय दलका नेता रमेश पौड्यालले पनि आफू अहिलेको एकीकरणमा सामेल नहुने बताउँछन्। उनले राजसभा प्रवेश गर्ने साथीहरूलाई शुभकामना दिँदै यो व्यक्तिगत र छनौटको विषय भएको र आफू आजको कार्यक्रममा सहभागी नहुने बताएका छन्। उनले पनि राजसभा प्रवेश गर्ने साथीहरूलाई शुभकामना छ, जहाँसम्म मेरो कुरा छ हरेक सदस्यको छनौटको अधिकार हुन्छ, सोही अनुसार म चाहिँ आजको पार्टी प्रवेश कार्यक्रममा सहभागी हुने छैन। विवेकशील साझाका एक केन्द्रीय सदस्यले राजसभाको भावी योजना र कार्यदिशा स्पष्ट नभएको भन्दै आफू एकीकरणमा नजाने बताएको छन्। उनले पार्टी एकीकरण गरे पनि राजसभाको वैचारिक लाइन स्पष्ट नभएको भनाइ राख्छन्। राजसभाको भावी दिशा स्पष्ट छैन, उसको आन्तरिक विवाद बढेको छ, पार्टीभित्रको नेतृत्व दबाव तथा असन्तुलन उस्तै छ। उनी भन्छन्, चुनाव जित्नका लागि मात्रै जाने हो भने त काङ्ग्रेस एमालेमा गए हुन्छ भन्ने चुनाव मात्रै महत्त्वपूर्ण होइन। उनले नयाँ राजनीतिक दलहरूले पुराना ठग ठूला दलहरू काङ्ग्रेस एमाले माओवादीसँग प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको बताउँदै विवेकशील साझाका धेरै पुराना संस्थापक धारका सदस्यहरू समेत एकीकरणमा नजाने स्थितिमा रहेको दावी गरेका छन्। विवेकशील साझा र राजसपा एकीकरणमा प्रक्रियाले वैकल्पिक राजनीतिको ठूलो ध्रुवीकरणको सम्भावना बोके पनि आन्तरिक असन्तुष्टि, वैचारिक अस्पष्टता र नेतृत्वगत द्वन्द्वले अबको भविष्य कता भन्ने प्रश्न उठेको दावी गरेका छन्। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशन केन्द्रीय कमिटी र पदाधिकारीको संख्या बढाउने र स्थायी कमिटी संरचना कायम राख्ने गरी विधान संशोधन प्रस्ताव लैजाने दबाव बढेको छ। गत भदौ तेस्रो साता सम्पन्न विधान महाधिवेशनमा केन्द्रीय कमिटीको संख्या 301बाट घटाएर 251 सदस्य बनाएको थियो। तर जेनजी आन्दोलनपछि भएको महाधिवेशन प्रतिनिधि छनौटमा एमाले 40 वर्षमुनिका युवाको क्लस्टर बनाएर प्रतिनिधि सभा छनौट गरेको छ। यस हिसाबले देशभरका 165 निर्वाचन क्षेत्रको क्लस्टर र अन्य संगठन र क्लस्टरमा समेत गर्दा 40 वर्ष मुनिका युवाको प्रतिनिधित्व महाधिवेशनमा 20% हाराहारीमा हुने अनुमान रहेको छ। सो समूहको प्रतिनिधित्व केन्द्रीय कमिटीमा पनि गराउने गरी विधान संशोधन हुने सम्भावना रहेको एमाले स्रोतले जनाएको छ। विधान महाधिवेशनको बेला मस्यौदा कार्यालयमा रहेको एक नेताले भने, हामीले महाधिवेशनमै 40 वर्षमुनिका युवा प्रतिनिधित्वको लागि निर्वाचन क्षेत्र नै तोकिसकेको अवस्थामा उनीहरूको क्लस्टर केन्द्रीय कमिटी निर्वाचनमा पनि अनिवार्य भयो। त्यसो हुँदा केन्द्रीय कमिटीको आकार पहिलाको जस्तो हुन सक्छ। अहिले पार्टीमा सबैको व्यवस्थापन गरेर जानुपर्ने दबाव बढिरहेको हुनाले पदाधिकारी पनि 19 नै पुग्ने र स्थायी कमिटी 45 सदस्य कायम गर्ने गरी विधान संशोधन प्रस्तावको औपचारिक छलफल चलिराखेको छ। महाधिवेशनले विधान संशोधन गर्ने अधिकार रहेकाले अवश्य पनि हलमा गइसकेपछि पहिलेको संरचनामा फर्किने सम्भावना देखिन्छ। विधान महाधिवेशनले वरिष्ठ उपाध्यक्ष सहित 7 जना उपाध्यक्ष रहेकोमा त्यसलाई घटाएर 3 जना उपाध्यक्ष राखेको थियो। केही नेताले वरिष्ठ उपाध्यक्ष सहित अध्यक्ष उपाध्यक्षको संख्या 6 वा 7 बनाउन सुझाव दिएका छन्। सचिवमा संख्या 7 र उपमहासचिवको संख्या 3 कायम राखेर उपाध्यक्ष बढाउने र युवा क्लस्टरको केन्द्रीय कमिटी प्रतिनिधित्व सुनिश्चित गर्न शीर्ष नेतृत्वलाई दबाव बढेको छ। अहिले विधानले हटाएको स्थायी कमिटी पुनर्स्थापित गर्दा धेरै नेताहरूको सम्मानजनक व्यवस्था हुने तर्क नेताहरूले गरेका छन्। एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले विधान संशोधन आवश्यकता भएमा कमिटीले निर्णय गरेर महाधिवेशन हलमा लैजान सक्ने बताए। अहिलेसम्म त्यो ढङ्गले निर्णय भएको उनको भनाइ रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी एकतामा आएका व्यक्तिलाई व्यवस्थापन गर्नका लागि संघीय नेतृत्व मञ्च फेडरल लिडरसिप फोरम बनाएको छ। शुक्रबार बसेको केन्द्रीय समिति बैठकले भर्चुअल बैठकले मञ्च बनाउने निर्णय गरेको छ। राजसभाको विधानले भने यो मञ्चलाई चिन्दैन। समान विचार सिद्धान्त भएका पार्टी तथा व्यक्तिलाई राजसभामा जोड्ने उद्देश्यका साथ मञ्च बनाउने निर्णय भएको सहमहामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। उनले भने सबै पार्टीलाई जोड्न खोजेका छौँ। एकता प्रक्रियामा जोडिन आएका व्यक्तिको प्रतिष्ठा, क्षमता, सक्रियता आधारमा पार्टीको जिम्मेवारी दिने उद्देश्यले संघीय नेतृत्व मञ्च बनाउने सचिवालय बैठकको निर्णय केन्द्रीय समितिमा बैठकले अनुमोदन गरेको हो। यसको हैसियत केन्द्रीय सदस्यहरूमा हुने र आचार्यले बताएका छन्। विचार सिद्धान्त सेतुको रूपमा यो मञ्च प्रयोग हुन्छ। महाधिवेशन अघि अन्त्य हुन्छ रातो पार्टीसँग उनले भनेका छन्। यस मञ्चमा कतिजना रहने, कस्ता व्यक्ति रहने भन्ने विषय अब बस्ने सचिवालयले टुङ्ग्याउने उनको भनाइरहेको छ। प्रवक्ता मनिष झाले पार्टीको महाधिवेशनसम्मका लागि मञ्च गठन गर्ने निर्णय गरिएको जानकारी दिएका छन्। महाधिवेशन अगाडि पार्टी एकतामा आएका सबैलाई जिम्मेवारी दिँदै जाँदा सांगठनिक र पदीय व्यवस्थापनमा समेत समस्या आउन सक्ने भएकाले यस्तो निर्णयमा पुगेको उनले स्पष्ट पारेका छन्। संघीय नेतृत्व मञ्च महाधिवेशनसम्मका लागि गठन गर्ने निर्णय भएको हो। एकता प्रक्रिया आएका सबैलाई केन्द्रीय समितिमा ल्याउँदा समस्या आउन सक्छ। अहिले झमेलामा फस्नुभन्दा मञ्चमा बसे उसको क्षमताको योग्यता दक्षता हेरेर केन्द्रीय समिति विभाग र अन्य जिम्मेवारी दिँदा राम्रो हुन्छ भन्ने निष्कर्षका साथ यो निर्णयमा पुगेको प्रवक्ता झाले भनेका छन्। महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले पार्टीको महाधिवेशनसम्म एकता प्रक्रियामा आएका व्यक्तिहरूलाई व्यवस्थापन गर्नका लागि अन्तर्कालीन संयन्त्रको रूपमा यसलाई बुझ्न सकिने बताएका छन्। संघीय नेतृत्व मञ्च बनाउने विषयमा सचिवालय बैठकमा व्यापक छलफल भएको थियो। एकता प्रक्रियामा आउने व्यक्तिलाई कुन जिम्मेवारी कसरी दिने भन्ने विषयमा छलफल पश्चात हामी एउटा साझा निष्कर्षमा पुग्यौं। उनले भने एकता प्रक्रियामा आएका व्यक्तिहरूको जिम्मेवारी व्यवस्थापन गर्नका लागि बनाइएको संयन्त्र हो। यसलाई अन्तर्कालीन संयन्त्र पनि भन्न सकिन्छ। एकता प्रक्रियामा जोडिएका व्यक्तिहरूसँग आपसी सहमतिका आधारमा मञ्चमा रहने व्यक्ति र जिम्मेवारीको टुङ्गो लगाइने महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। यसबारे सचिवालय बैठकले निर्णय गरेपछि केन्द्रीय समिति बैठकको अनुमोदन गर्ने र त्यसपछि कार्यान्वयनमा आउने उनले जानकारी दिएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि रासपाले नयाँ वैकल्पिक पार्टीहरूसँग एकता र सहकार्यको पहल गरिरहेको छ। विभिन्न व्यक्ति र समूहलाई पार्टी प्रवेश गराउने नीति लिएको उसले आज विवेकशील साझा पार्टीसँग एकता कार्यक्रमको घोषणा गर्न थालेको छ। उता मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको दुधौली नगरपालिका 2 गगानामा बससँग ठोकिएर मोटरसाइकल सवार एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। पोखराबाट कटारीतर्फ जाँदै गरेको बा 3 ख 7462 नम्बरको बस र डकाहाबाट झुङ्गातर्फ जाँदै गरेको 8 प 8164 नम्बरको मोटरसाइकल आज आइतबार बिहान करिब 3:20 बजे ठोकिएका थिए। दुर्घटनामा सिन्धुलीको दुगोली नगरपालिका 3 बस्ने 25 वर्षीय महेश कुमारको मृत्यु भएको प्रहरीले जनाएको छ। उनलाई दुर्घटनास्थलबाट उद्धार गरेर उपचारका लागि दुधौली नगर अस्पताल सिन्धुली पठाइएकोमा चिकित्सकले आज बिहान 4 बजे मृत घोषणा गरेका थिए। सोही दुर्घटनामा सिन्धुलीको कमलामाई नगरपालिका 14 चन्दनपुर बस्ने अन्दाजी 25 वर्षीय दिपेश कुमार गम्भीर घाइते भएका छन्। उनलाई दुधौली नगर अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि आज बिहान 6:55 बजे थप उपचारका लागि विराटनगरतर्फ पठाएको जनाइएको छ। दुर्घटनास्थलमा प्रहरी चौकी हप्तेबाट 3 किलोमिटर र इलाका प्रहरी कार्यालय डकाहाबाट 10 किलोमिटर पश्चिममा रहेको जनाइएको छ।